दर्शकवृन्द नमस्कार। फरकधारको द हेल्थ हबमा तपाईलाई स्वागत छ। अघिल्लो साताको शनिबार जस्तै आज पनि म डाक्टर प्रियादर्शनी योञ्जन मधुमेह वा सुगरको विषयमा चर्चा गर्न आएकी छु। यसअघि मैले डायबिटिज भएका बिरामीले के खाने र कति खाने भन्ने विषयमा चर्चा गरेकी थिएँ। आज म मधुमेह भएकोहरूले घरमै जाँच्नका लागि प्रयोग गर्ने डिभाइस ग्लुकोमिटर बारे चर्चा गर्न गइरहेको छु। तपाईहरूको घरमा कसैलाई डायबिटिज भएको छ भने पक्कै तपाईहरूले ग्लुकोमिटर प्रयोग गरिसक्नु भएको छ वा प्रयोग गर्नु भएको छैन भने यसबारे त पक्कै सुन्नु भएको छ। सानो प्रिकिङबाट हाम्रो रगत लिएर ग्लुकोमिटरमा हामीले रगतमा भएको चिनीको मात्रा मापन गर्न सकिन्छ। तपाईहरूले पक्कै देख्नु भएको छ, एउटा ग्लुकोमिटरमा चार भाग हुन्छ। एउटा मिटर हुन्छ जसले तपाईको रगतमा भएको चिनीको मात्राबारे जानकारी दिन्छ। त्यो डिभाइसमा भएको मोनिटरमा तपाईले एउटा अङ्क देख्नुहुन्छ जसमा स्ट्रिप राखेपछि केही सेकेन्डमा नै एउटा नम्बर डिस्प्ले हुन्छ। हाम्रो औँलामा छेड्नका लागि प्रयोग हुने सानो सुईलाई चाहिँ ल्यान्सेट भनिन्छ। दर्शकवृन्द, अहिले बजारमा निकै धेरै प्रकारका ग्लुकोमिटरहरू उपलब्ध छन् अनि बजारमा पाइने अधिकांश ग्लुकोमिटर बनाउने कम्पनीहरूले दाबी गरिरहेका हुन्छन् हामीले एकुरेट रिजल्ट दिन्छौँ। तर यदि तपाईले ल्याबमा वा प्रयोगशालामा परीक्षण नै गर्नुभएको छैन, सोझै ग्लुकोमिटरलाई मात्र आधार बनाउनु भएको छ भने तपाईको रगतमा भएको चिनीको मात्रा कति हो भन्ने यकिन गर्न सकिँदैन। त्यसैले ग्लुकोमिटर प्रयोग गर्नुभन्दा अघि कम्तीमा पनि एकपटक ल्याबमा सुगर क्रस चेक गर्नुपर्छ। ल्याबमा आएको रिपोर्ट र तपाईले किन्नु भएको ग्लुकोमिटरले दिएको रिपोर्ट झन्डै उस्तै उस्तै छ भने मात्र त्यसलाई आधिकारिक मान्न सकिन्छ। अन्यथा सोझै ग्लुकोमिटरलाई मात्र आधार बनाएर आफ्नो सुगर लेभल थाहा हुन्छ भन्ने सोच्न चाहिँ भ्रम हो। अब लागौँ ल्याब र ग्लुकोमिटरको रिजल्ट कसरी विश्वास गर्ने त। मानौँ ल्याबमा तपाईले फास्टिङमा सुगर लेभल जाँच गर्नका लागि रगत दिनुभएको छ। ल्याबको रिपोर्टमा तपाईको सुगर 100 आयो भने तपाईले प्रयोग गर्नुभएको ग्लुकोमिटरमा यो 15% घटबढ हुन सक्छ। यसको अर्थ हो ल्याबको रिपोर्टसँग 15% मात्र घटबढ भएको रिजल्ट दिएको छ भने तपाईले त्यो ग्लुकोमिटर प्रयोग गर्न सक्नुहुन्छ। यसपछि पनि त्यसलाई आधार बनाएर आफ्नो स्वास्थ्यबारे सचेत हुन सक्नुहुन्छ। तर ल्याबमा 100 आएको रिपोर्ट त्यही समयमा ग्लुकोमिटरमा चाहिँ अत्यन्त बढी वा कम आयो भने त्यस्तो ग्लुकोमिटरमाथि आशंका गर्नुपर्ने हुन्छ। त्यसैले राम्रो ग्लुकोमिटर छनौट गर्ने आधार यसलाई बनाउन सकिन्छ। दर्शकवृन्द, अब लागौँ कसले ग्लुकोमिटर प्रयोग गर्ने भन्ने बारे। टाइप 1 डायबिटिज भएका बिरामीले त ग्लुकोमिटर प्रयोग गर्नै पर्छ। ग्लुकोमिटरको प्रयोग गरेर आफ्नो सुगरको मापन गर्दा सतर्कता अपनाउनु सकिन्छ। त्यस्तै तपाई गर्भवती हुनुहुन्छ र तपाईलाई सुगर देखिएको छ भने तपाईले पनि ग्लुकोमिटरको प्रयोग गर्नै पर्ने हुन्छ। जेस्टेसनल डायबिटिज निकै सतर्कता अपनाउनु पर्ने डायबिटिज हो। यसले आमाको मात्र होइन, पेटमा भएको बच्चाको पनि स्वास्थ्यमा असर गर्न सक्छ। त्यसबाट बच्नका लागि सुगर लेभल बारम्बार थाहा पाउनु राम्रो हुन्छ। गर्भवती महिला बारम्बार अस्पताल जान वा ल्याबमा जान सम्भव नहुन सक्छ। त्यसका लागि केही समयमा नै घरमा परीक्षण गर्न सकिने ग्लुकोमिटर निकै उपयोगी हुन सक्छ। त्यस्तै डायबिटिज भइसकेका व्यक्तिहरूले जसले इन्सुलिन लिइरहनु भएको छ उनीहरूले पनि ग्लुकोमिटरको प्रयोगलाई प्राथमिकता दिनुपर्छ। इन्सुलिन लिइरहनु भएका व्यक्तिको सुगर लेभल एकै पटकमा ह्वात्तै घट्न पनि सक्छ। त्यस्तो भएमा उहाँहरूको हाइपोग्लाइसेमियामा जान सक्ने सम्भावना पनि हुन्छ। यस्तो भएमा त्यस्तो व्यक्तिहरूको जीवन नै जोखिममा पर्न सक्छ। त्यसैले त्यस्तो व्यक्तिहरूले ग्लुकोमिटर प्रयोग विशेष ध्यान दिनुपर्छ। अस्पतालमा भर्ना भएका व्यक्तिहरू तथा आफूलाई सुगर भएको छ कि छैन भन्ने शङ्का गर्ने व्यक्तिहरूले पनि आफ्नो सुगर लेभल थाहा पाउन ग्लुकोमिटर प्रयोग गर्दा राम्रो हुन्छ। दर्शकवृन्द, अब आउनुहोस् एक दिनमा कतिपटक ग्लुकोमिटर प्रयोग गर्ने भन्ने बारे चर्चा गरौँ। हामीलाई हाम्रो स्वास्थ्यको विशेष महत्त्व हुन्छ, त्यसैले हामीले जति सक्दो धेरै सचेत भएको राम्रो हुन्छ। ग्लुकोमिटर एक दिनमा कति पटक प्रयोग गर्ने भन्ने विषयमा ठ्याक्कै भन्न नसकिएला, यो अवस्था हेरी फरक हुन सक्छ। त्यसका लागि सबैभन्दा उपयुक्त भनेको तपाईले आफ्नो चिकित्सकसँग परामर्श लिनु पर्ने हुन्छ।
तर केही चाहिँ सत्य हो भने गर्भवती महिलाले दैनिक कम्तीमा पनि 4-5 पटक ग्लुकोमिटरमा सुगर लेभल चेक गरेको हुन राम्रो हुन्छ। त्यस्तै टाइप 1 डायबिटिज भएका बिरामीहरूले पनि दैनिक बिहान र अबेर साँझसम्म 5-6 पटक ग्लुकोमिटरले प्रयोग गरेको राम्रो हुन्छ। बिहान उठेपछि फास्टिङ, खाना खाएको 2 घण्टापछि र खाना अघि र सुत्ने अघि चाहिँ सुगर चेक गरेको राम्रो हुन्छ। सकिन्छ भने दिउँसो एक पटक पुनः चेक गर्दा राम्रो हुन्छ। दर्शकवृन्द, ग्लुकोमिटर प्रयोग गर्ने भन्दैमा जुन पाए त्यही प्रयोग गर्न पनि हुँदैन। सबैभन्दा पहिलो त आफूले प्रयोग गर्न लागेको ग्लुकोमिटर र त्यसमा प्रयोग गर्ने स्ट्रिप आफ्नो क्षेत्रमा सहजै उपलब्ध भन्ने सुनिश्चितता गर्नुपर्छ। ग्लुकोमिटर जुन ब्रान्डको हो त्यही ब्रान्डको स्ट्रिप प्रयोग गर्दा मात्र सही रिजल्ट आउँछ। त्यसैले आफू वरपर जुन ग्लुकोमिटर सहजै पाइन्छ त्यसलाई प्राथमिकता दिन राम्रो हुन्छ। म कहाँ कहिलेकाहीँ केही बिरामीहरू आउनुहुन्छ र भन्नुहुन्छ, मेरो छोराछोरीले अमेरिकाबाट, अस्ट्रेलियाबाट ग्लुकोमिटर पठाएको थियो, त्यसको स्ट्रिप कुनै प्रयोग गर्न सकिनँ। त्यसका लागि मसँग कुनै जवाफ हुँदैन, किनकि त्यो ग्लुकोमिटरका लागि त्यही कम्पनीले बनाएको स्ट्रिप चाहिन्छ जुन नेपालमा उपलब्ध नहुन पनि सक्छ। त्यसैले म के भन्न चाहन्छु भने ग्लुकोमिटर किन्दा तपाईहरूले आफ्नो क्षेत्रमा नै पाइने ग्लुकोमिटरलाई प्राथमिकता दिनुपर्छ। ग्लुकोमिटरको प्रयोग गरे पनि केही कारणहरूले यसको रिडिङलाई असर गर्न सक्छ, जस्तो कि ग्लुकोमिटरलाई तपाईले रुम टेम्परेचरमा नै राख्नुपर्छ, लामो समय ग्लुकोमिटरलाई खुल्ला रूपमा राख्नु पनि हुँदैन अनि एक पटक खोलिसकेपछि 6 महिनाभित्र नै स्ट्रिप सक्नुपर्ने हुन्छ। त्यस्तै डेट एक्सपायरी भएको स्ट्रिप पनि प्रयोग गर्न हुँदैन। यस्तो गरिएन भने हाम्रो ग्लुकोमिटरको सही रिडिङ नदिन पनि सक्छ। दर्शकवृन्द, के तपाईलाई ग्लुकोमिटरबारे थप केही जानकारी चाहिएको छ भने प्रश्न गर्न नबिर्सिनुहोला। अर्को साता फरकधारको द हेल्थ हबमा आउँदा म ती प्रश्नहरूको सम्बोधन गर्ने प्रयास गर्नेछु। धन्यवाद, नमस्कार।